यस। जनगणको भन्ने गीत लगाऊ।
हामी
भारत भाग्य विधाता, पंजाब सिंध गुजरात मराठा, द्राविड उत्कल गंगा, विन्ध्य हिमाचल यमुना गंगा, उच्चल जलधि तरंगा। तव शुभ नामे जागे, तव शुभ आशीष मागे, गाए तव जय गाथा। जन गण मंगलदायक जय हे भारत भाग्य विधाता। जय हे जय हे जय हे, जय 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 हे।
प्रमुख अतिथि।
कमान खोलियो यो रम्बी खोलादेखि पारिपट्टि। अनि 1867 सालमा तत्कालीन लालुङ डुक्पा उहाँलाई एउटा ठुलो कमानको जिम्मा दिएको थियो र लालुङ डुक्पाको जमिन चाहिँ त्यति बेला चाहिँ हालको रेसेपको जुन खहरे खोला छ त्यो खहरे खोलासम्म चाहिँ लालुङ डुक्पाको जमिन थियो। पछिबाट चाहिँ 1987 सालमा अब काम गर्न थालेपछि लेबरहरूको श्रमिकहरूको आवश्यकता हुँदाखेरि यहाँ सरदारी प्रथाको चलन आयो र रम्बी बीच कमानबाट सरदारी गर्ने पहिलो व्यक्ति हुनुहुन्छ जितबहादुर ठकुरी। त्यसपछि अब 1911 सालमा यो खोला पारीको जुन चाहिँ रम्बी कमान थियो त्यो कमानलाई यता सारियो 1911 सालमा, जसलाई चाहिँ आज हामी बीच कमान भन्छौँ। र यो कुरा म किन गरिरहेको छु भनेदेखि हामी यहीँका हौँ, हामी यही ठाउँका हौँ। हामी भारत स्वतन्त्र हुँदा पनि यहीँ थियौँ। भारत स्वतन्त्र हुनभन्दा अगाडि पनि हाम्रा बाजे बोजूहरू यहीँ थिए, लालुङ डुक्पा यहीँ थिए, जितबहादुर ठकुरी यहीँ थिए र हामी उनैका सन्तानहरू हौँ। हामी उनैका हाम्रो छत्र छायामा हुर्केको हाम्रो समाज हो भनेर हामी जान्दछौँ। र हामीले हाम्रो दाबी चाहिँ यसरी पेस गर्नुपर्छ, हाम्रो जमिन हो, हामीले गोडेको, हामीले फाँडेको, हामीले स्याहारेको त्यो कुलेनको बुट्टाहरू हो, त्यो खोलाको छड्के फड्केहरू हो। यसरी हामीले बुझ्नुपर्ने अवस्था भएकोले गर्दाखेरि मैले यो सानो इतिहास रम्बी बीच कमानको अझै भन्नुपर्ने अब पछि कुनै दिन भनौँला, मैले अहिलेलाई यति भने। यसको मतलब हामी यहीँका जन्मवासी हौँ।